समस्त श्रोताहरूमा न्यानो नमस्कार। हामी सधैँ झैँ विख्यात हास्य व्यङ्ग्यकार भैरव अर्यालको कृति जय भुँडीको वाचन लिएर आज पनि आएका छौँ। हामीले यसभन्दा पहिला चन्द्रलोक कसको वाचन गरेका थियौँ भने यसपालि हामी वाचन गर्न गइरहेका छौँ महापुरुषको संगत। जब भयो राति अनि बुढी ताती भने चाहिँ जब कालले पासो हाल्दै आउँछ अनि मान्छेमा ज्ञान गुणको चासो लाग्दै आउँछ। पहिले सालीका आसक्तहरू पछि कालीका भक्त हुन्छन्। पहिले खन्तीराजमा बदनामी कमाएकाहरू पछि सन्त महाराज भई रामनामी गुन्न थाल्छन्। संस्कारै यस्तै छ, संसारै यस्तै छ, त्यसैले आफू पनि उस्तै। 60 नपुगुन्जेल पाठीको घिच्रो पनि निमोठियो, लाठीको तिग्रो पनि चिमोटियो। कसैको घाँटी अठ्याइयो त कसैको गाँठी जिप्ट्याइयो, कतै जोरे हात लम्काइयो त कतै सोरे भाइ झम्काइयो। जब आँत मर्दै र दाँत झर्दै आयो अनि बल्ल घट्टामा घाम लाग्यो। ए, महापुरुषको संगत त गर्नै पर्ने। मर्ने बेलामा बुढा बाले भनेका थिए, अरू थोक नसके पनि महापुरुषको संगत त गरेछ है बाबु, ज्ञान गुण पाइन्छ, स्वर्ग जाइन्छ। तर महापुरुष पाउने कहाँ? यसै त देशको जनसङ्ख्यामा स्त्रीको भन्दा पुरुषको सङ्ख्या कम छ। त्यसमा पनि लाउरे भएर विदेशमै रत्तिएका र दाउरे भएर स्वदेशमै लत्तिएकाहरूको के भाउ? यो बाहेक जति छन् तिनमा पनि जमानाको जाँतोमा सभ्यताको सातु पिन्दा पिन्दै जिङ्ग्र्याएका झ्याउरे छन्। त्यसैले कुरै गर्ने हो भने यहाँ पुरा पुरुषको भन्दा लघु पुरुषको सङ्ख्या धेरै होला, महापुरुषको त कुरै छोडौँ। तैपनि पहिले हरेस खाएर त भएन। त्यसैले एक दिन बिहान टौबाहामा कौवा नबाच्दै गौवाको बासी पानीले पूजाभुजा चामचुम पारेर निस्के म महापुरुषको संगत गर्न। हाम्रा भेगका लम्बरी पण्डित पनि त महापुरुषै हुन्। उनका नामै मात्र हुँदा हुन् 108। कुराकानी गर्दा प्रत्येक वाक्यमा जो छन् सो जोड्ने हुँदा कोही उनलाई जो छन् सो पण्डित भन्थे। घिउ चिनी बिनाको खाना बोसीको दाना भन्ने उनको सिद्धान्त भएकाले कोही भन्थे उनलाई घिउ चिनी बाजे। यस्तै दाँत उछिटिएकाले केटाकेटीहरू दन्तुरे बा भन्थे त खुट्टा अलि खोच्याउने हुनाले ठिटाठिटीहरू भन्थे खुन्तुरे बुढा। जसले जे भने पनि उनी थिए धर्मशास्त्रका नम्बरी पण्डित। जर साहेबका खोपीदेखि बाख्रे बुढीको झोप्रासम्म सबै उनका जजमान, सबै कहाँ उनको सम्मान। त्यसैले श्री गणेशाय नमः मैले पनि तोके उनकै दलान। बुढा जहाँ मर्दै हुन् त्यति सबेर पुसको ठन्डीमा पनि मन्डी ओढेर चण्डी भटभट्याउँदै गोठमा भुस्सा काटिरहेका। मैले पाउलागी गरेपछि मन्डी फालेर रामनामीमा बेरिँदै चिप्लो स्वरमा सोधे, कताबाट जो छन् सो आइस त नानी, तीर्थव्रत जो छन् सो त गर्न आँटिनस्? मैले भने, मर्ने बेलामा केही ज्ञान गुण पाइन्छ कि भनेर हजुर जस्ता महापुरुषको संगत खोज्दै हिँडेको नि बा। बुढाले मलाई हप्काउँदै भने, मर्ने बेलामा त जो छन् सो दस दान गर्नु, वृषोत्सर्ग गर्नु, सप्ताह लाउनु, शय्यादान पो गर्नुपर्छ त जाबा। दान बिनाको ज्ञान जो छन् सो मकै बिनाको घान जस्तै हुन्छ बुझिस्। उनी मलाई सम्झाउँदै थिए। नजिकै बाँधेको भैँसीले गोबर लतपतिएको पुच्छर हल्लाउँदै बुढाको मुखैमा छ्याप्प हानिदियो। हत्तनपत्त रामनामीले दारी पुछे। अकस्मात हाच्छिउँ आएर तमाखुका धुवाले धैँस्याएका जुङ्गामा नागपुरे पालिस थोपरिदियो। त्यही बेला एकजना गाहकी गोरु खोज्दै उनैको गोठभित्र आइपुगे। जुङ्गा मुसार्दै बुढाले भने, हिजो एकजना पिसाच कहाँ जोसन्सो सत्यनारायणको कथा भन्न गएको, अमिलो टुवाक्दै जोसन्सो खान दिएर रुगा जोसन्सो लागिसक्यो। गाहकीले यतिन्जेल गोरु हेरिसकेकाले मोलमोलाई चल्न थाल्यो। बुढाले एकैचोटि कुरा सिद्ध्याउन खोज्दै भने, शास्त्रमा जोसन्सो बाहुनले गाई गोरु जोसन्सो नबेच्नु भन्ने लेखेको छ, त्यसैले 50 दिन्छ भने लैजाऊ जोसन्सो, नत्र म गोरु बेच्दिनँ। गाहकीले गोरु साह्रै बुढो भएकाले 45देखि दिन नसक्ने राय प्रकट गरेपछि बुढाले च्याठिएर कुरा थपे, अलि बुढो भए पनि जोसन्सो गुजरातीको खच्चड हो, कसो नानी? आफ्नो मुखतिर ताकेर सही मागेपछि मैले पनि केही बोल्नै पर्यो, भनिदिएँ, यस्ता ऋषि जस्ता महापुरुषले पनि 5 रुपियाँका निम्ति झुटो बोल्लान् त, गोरु जातकै हो। गाहकी भन्थ्यो, यो गोरुको पनि दारीजुङ्गा हुँदो हो त बाजे जस्तै ऋषि देखिन्थ्यो होला। यो सुनि रन्किएर बुढा भैँसीलाई भुस्सा कोच्याउँदै उच्चा स्वरले चतुश्लोकी भागवत पाठ गर्न थाले। म चाहिँ जुरुक्क उठेर हिँडेँ घरतिर।
ढुङ्गो खोज्दा देउता मिले झैँ सच्चा महापुरुष त आफ्नै पिँढीमा पो प्रकट भएका रहेछन्। सोझो मनले चिताएपछि त चिता म पुर्याउँछु भन्छ रे दैवले, नत्र त पशुपतिपुरका स्वामी मेरो झुप्रामा कसरी प्रकट हुन्थे? उनका पनि नाम त थुप्रै थिए। सन्तान नभएका आइमाईलाई सन्तान हुने जन्तर बाँध्नमा प्रख्यात भएकाले धेरै उनलाई सन्तानगिरी भन्थे। तर कोही चाहिँ बाली उठाउन घर घर हिँड्ने हुँदा फटफटानन्द भन्थे त कोही पार्टी प्रचारमा गाउँ गाउँ चाहर्ने हुँदा चटपटानन्द पनि भन्ने गर्थे। वास्तवमा उनको सक्कली नाम थियो स्वामी सद्गुणानन्द षट्शास्त्रोपाध्याय। उनको खानगी जग्गाको सानो टुक्रा आफूले पनि कमाएकोले आफ्नो त साक्षात तालसिंह पनि। महापुरुष प्रकट हुनाको कारण खोतल्दै थिएँ। उनले बालीको कुरा झिकेर आफैलाई हपार्न पो थाले बा। आङमा गेरुवा रेशम, हातमा बेरुवा औँठी लाएका महात्मालाई मैले तिर्नुपर्ने चार पाथी धानको त्यत्रो मोह, तैपनि मैले आफ्नो मनको बह फोएँ, ज्ञानका निम्ति रोएँ। अनि आफ्ना महापुरुषार्थहरू उनले मलाई निकै सुनाए। एउटा मोहीले दुई पाथी कोदो बुझाउन ल्याएको थिएन रे। उनको पालो घरमै गएर त्रिशूल चखाइदिएपछि थुरथुर कामेर भोलिपल्टै ल्याए रे। एकपटक एउटा सेठ कहाँ उनले यसरी गीताको प्रवचन गरे रे कि त्यो प्रवचन सुन्दा सुन्दै मुग्ध भएर एउटी आइमाई उनको काखैमा लड्न आइपुगी रे। यसबाहेक उनले कतिपल्ट आफ्नो हातमा आइसकेको मन्त्री पद छोडेर जनताको सेवा गर्न गुठी वीरता सम्वर्धन परिषद खोलेको र आगेसाल जिल्ला पञ्चायतको चुनाव लडेर आफ्नो संस्थाको अधिवेशन गर्न आँटेको कुरा पनि बताए। उनको पुरुषार्थ सबै सुनेपछि मैले पनि उनको संस्थामा सदस्य हुने भाका राखी दही चिउरा खुवाउँदै बालीको कुरा छल्न खोजेँ। तर हिँड्ने बेलामा उनले भने, ज्ञान लेना है तो कल धान लेके आइए, नहीं तो मोही आनी मिलेगा दूसरे को। यसरी दुईतिरबाट निराश भएपछि मैले निश्चय गरेँ, गोपी गुरुकै गोडा किन नसमातौँ, सक्कली महापुरुष त उनी पो त। राधाको झैँ सिउँदो, रुक्मिणीको झैँ अलख, टुप्पीमा अत्तर, जुङ्गामा कलप, गलामा सिक्री, गालामा फा, गुरुजीको पहिरन धोती र दोसल्ला। कलीमा जन्मेर मात्रै अलि लीला बढ्न सकेन, द्वापरमा जन्मेका भए त कृष्णमाथिका उपर कृष्ण हुन्थ्यो होला हाम्रा गोपी गुरु। दरबारै भने हुने उनको कुटीमा पुगेपछि आफू त वृन्दावनमा पसेको मुसो जस्तै अक्क न बक्क भएँ। अघिल्तिर कन्या, साथमा सधवा, पछिल्तिर सयौँ बुढी र विधवा राखेर गोपी गुरु सुनाउँदै रहेछन् गोपिनीको चिरहरण। मैले सम्झेँ, एउटी आइमाईले मान्ने हामी त पुरुष कहिन्छौँ भने यत्तिका आइमाईले पत्याएका गोपी गुरुलाई महापुरुष नभन्ने को? पुराण सकिएपछि गुरुको चरणाबिन्दमा आफ्नो अभागी पुरपुरो टेकाउँदै मैले भने, म एउटा ज्ञानको भोको, महापुरुषको संगत गर्ने धोको लिएर आएको छु हजुर। पुराणका भेटीघाटी बटुलेर पोको पार्दै गुरुले भने, लौ सधैँ आएर यहाँ भक्त भक्तिनीको सेवा गर्नु। गुरुको आज्ञा हुन साथ एउटी भक्तिनीले मुज्याएको फरिया दिँदै मलाई भनी, यति पछारेर ल्याइदिनुहोस् न बुढाबा। मलाई जङ चलिसकेको थियो, तैपनि सुनेको नसुनै गरेर चल्दिएँ। अनि मलाई लाग्यो, जसको धन धान्य उही सर्वमान्य, जाउँ कालु साहुका नै, ऊ पनि त एउटा महापुरुषै हो। अस्तिसम्म नालुको जुत्ता लाएर आलु बेच्न जाने तालु खुइलिएको कालु साहुलाई अहिले ठालु भयो भन्दैमा महापुरुष कसरी भन्नु भन्ने तर्क पनि आउला। तर ऊ लघु पुरुष हुँदो हो त लक्ष्मीले कसरी पत्याउँथिन्? स्वाट भएर अरूलाई लछार्ने भए पनि, ट्वाट पिएर सडकमा पछारिने भए पनि क्याट हुने मान्छे महाजनै गनिन्छ। यसको क्याट कताबाट कसरी बटुलियो भन्ने कुरा किन सोचिरहँ? यसरी भित्रभित्रका कुरा खोतल्ने भने त कसका के के देखिन्छन् के के। घरमा पुग्ने बित्तिकै साहुजीले चुरोट टक्र्याउँदै सत्कार गरेर छोराछोरीले पैसा उडाइदिए भनेर दुःख पनि प्रकट गरे। अनि कुरै कुरामा आफ्नो कुराको बासा खोल्न नपाउँदै उनले साउती गर्दै भने, म चाहिने जो तपाईँ कहाँ आउँदै थिएँ, चाहिने जो म बद्री दर्शन गर्न चाहिने जो जाने अठोट गरेको छु, चाहिने जो पशुपतिको जात्रा सिद्राको व्यापार भन्छन्, चाहिने जो दुई चारवटी केटीहरू पाए चाहिने जो लिएर जाउँ भनेको, चाहिने जो अचेल उतातिर केटीको भाउ चर्को छ भन्ने सुन्छु, चाहिने जो बाजेले यताउति दुईटी केटीलाई चाहिने जो नोकरी लगाइदिन्छु भनेर ल्याइदिनु भए, चाहिने जो मिलेको आधा आधी गरौँला। साहुका कुराले म छक्क परेँ। मेरा महापुरुष फेरि भन्दै गए, चाहिने जो सोझो औँलाले घिउ आउँदैन, चाहिने जो यत्रो श्री सम्पत्ति, चाहिने जो आलु बेचेर मात्र अथवा चाहिने जो कुटो कोदालो गरेर मात्र चाहिने जो कमाएको ठान्नु भएको छ, चाहिने जो लक्ष्मीको ध्यान गर्नेले चाहिने जो मौकामा गाई पनि मार्नुपर्छ, भाइ पनि मार्नुपर्छ। चाहिने जो बिरालीको घिउ बेचेर भए पनि, बुहारीको जिउ बेचेर भए पनि चाहिने जो ढुकुटी भर्नुपर्छ बाजे यसकालमा। साहुका यी कुराले झन् विरक्ति आयो मलाई। अनि सोचेँ, अब यस्ता थोत्रा थोत्री केलाउन नलागौँ भाइ, खोजौँ जमाना अनुसारको महापुरुष। यी विचारले रातभरि गम्दा गम्दै महापुरुष ठहरिन गए मिस्टर ड्याल बाउ। उनका बाबु थिए गणपति दाहाल बाजे, भनेपछि निष्ठा कर्ममा नेपाल वर्णाएका। उनैका छोरा हिन्दुस्तानमा रहुन्जेल दाहाल बाबु भनिन्थे। पछि अमेरिका गएपछि मिस्टर ड्याल बाउ भएर फर्केछन्। अमेरिकालाई उहिलेको नागलोक, अहिलेको कुबेरलोक भन्छन्। त्यस्ता ठाउँमा झन्डै 2 वर्ष पढेर आएकालाई महापुरुष नभने कसलाई भन्ने? म पुग्ने बित्तिकै उनकी छोरीले भनिन्, ड्याडी ब्रेकफास्ट लिँदै हुनुहुन्छ, एकछिन वेट गर्नु पर्यो। तर उसले भनेको कुरो नबुझेर म सरासर माथि उक्लेँ। छोरो पूजा चौकामा बसेर बुढा बाजेले भागवत राख्ने खटियामा पूजा सामान हाल्ने तामाको प्लेट राखेर सन्जय भन्दा पानी अचाउने आँचमनीले चिकन पुलाउ खाँदै रहेछ। मलाई देख्ने बित्तिकै उसले पनि ड्याडी ब्रेकफास्टमा, मम्मी बाथरुममा, तपाईँ एकछिन वेट गर्नुहोस् भन्यो। म जिल्लिँदै थिएँ, मिस्टर ड्याल बाउ आइसी भन्दै ओर्ले। ससाना केटाकेटीलाई पनि अङ्ग्रेजीको राम्रो तालिम दिएकोमा म धन्यवाद प्रकट गर्दै थिएँ। उनले भने, मेरो आइडिया छ चिल्ड्रेनलाई चाइल्डहुडदेखि नै नेप्लिज ल्याङ्ग्वेज बोल्नै नदिएर इङ्ग्लिस बोलाउँदै लान पाएपछि यिनको प्रोनाउन्सिएसन करेक्ट हुन्थ्यो। यी सबै कुरा नबुझे पनि मैले बीचबीचमा हजुर भन्न चाहिँ छोडिनँ। त्यताबाट थाले उनले अमेरिकाको वर्णन। सडक, पर्खाल, रेस्टुराँ, चियाको कपदेखि लिएर टेलिभिजन र टेलिस्टारसम्मको वर्णन सिद्ध्याएपछि दुःख प्रकट गर्दै उनले भने, के गर्नु र, यहाँ एउटा हिटर र एउटा रेफ्रिजरेटर पनि पाइन्न। नेपाल एउटा कन्ट्री नै होइन, बुझ्नुभयो? मैले ठाडो उत्तर दिएर भने, बुझेँ। अनि उनले नेपाललाई उन्नतशील गराउने हो भने यी यी योजना बनाउनुपर्छ भनी आर्यघाटमा बाँध बाँध्नदेखि लिएर चाँगुको ढिस्काबाट रकेट उडाउनेसम्मका उनका योजना सुनाए। 2 घन्टा अमेरिका महात्म्य, 2 घन्टा आफ्नो पुरुषार्थ, 2 घन्टा योजना, 2 घन्टा स्वदेश र संस्कृतिको निन्दो चर्चो, 2 घन्टा अरू फाटफुट कुरा गरिसकेपछि उनले भने, आइसी, तपाईँ किन आउनुभएको थियो सोध्नै बिर्सेछु। त्यही बेला उनकी नयाँ दुलहीले चिया ल्याइहालिन्। फेरि चल्यो दुलहीको परिचय, किन र कसरी ल्याइयो भन्ने विवेचना। उनी रहेछन् इन्डो अफ्रिकन केटी। पहिले कता एयर होस्टेस थिइन् रे, पछि पहिलो लभरले धोका दिएकाले कुन्नी कुन चाहिँ थर्ड क्लास होटलमा बसिरहेकी। देशी दुलही भएकीले एउटा धम्मरधुसको छोरो नाफा पनि आएको रहेछ उनलाई। यी सबै कुरा सुनेपछि आधुनिक महापुरुषको संगत पनि ज्ञानगुणकै हुने रहेछ भन्ने ठाने आफ्नो कुरो नखोलिकन म फर्केँ। फर्कँदै थिएँ, नयाँ सडकमा हात समाउन आइपुगे चरीचुच्चे काजी। अघि अघि महापुरुष खोज्न मान्छे पशुपतितिर जान्थे, अचेल नयाँ सडकमै जस्तो खोज्यो उस्तै मान्छे पाइन्छन्। झन् उनको त स्थायी अस्थायी दुवै ठेगाना नयाँ सडक भनिदिए पनि हुन्छ। चुच्चे चुच्चे अनुहारका चरीचुच्चे काजीलाई नचिन्ने मान्छे बिरलै होलान्। उनी के हुन् त भन्ने भन्दा पनि के होइनन् त भन्ने प्रश्न पहिले उठ्छ। नेता होइनन् भनौँ भने कतिवटा पार्टीको प्रचार मन्त्री चलाइसके। अभिनेता होइनन् भनौँ 4वटा नाटकमा विदूषकको पाठ खेल्ने उनै। कवि होइनन् भनौँ भने कवि सम्मेलनमा उनकै डाँको ठुलो। विद्वान होइनन् भनौँ जुन बेला भेटे पनि उनी ट्युसनमा जान लागेको भन्छन्। यति मात्र होइन, बुझक्कडमा पनि यतिसम्म थिए कि बटु टोलदेखि गुच्चा टोलसम्म कसकसका घरको हालत के छ, कसकसको ल्याकत के छ, सबै उनलाई सधैँ कण्ठस्थ। बोलक्कड यति थिए कि आफू बोल्न लागेपछि बिग्रेको रेडियो झैँ 4 घन्टासम्म एकनास भटभटाइरहन्थे। अब यस्तो बहुमुखी प्रतिभा सम्पन्न मान्छे भेट्टाएपछि म अर्को महापुरुष खोज्न कहाँ गइरहँ भन्ठानेर मैले भने, ओहो काजी, म तपाईँलाई खोज्दै हिँडेको। काजीले फुरुक्क परेर भने, लौ त उसो भए एक कप चिया खुवाउनुहोस्। गङ्गाजलले सूर्यलाई अर्घ भने झैँ महापुरुषलाई एक कप चिया को नखुवाउँदो हो? रेस्टुराँमा पुगेपछि उनले चिया मात्र होइन, चाउचाउ, चपचप, चपचिकेन आदि 14 थोकको अर्डर गर्दै गफ छाट्न थाले। आफ्नो साइकलको ट्युब पड्केकोदेखि लिएर हिरोसीमामा अणुबम पड्केको गफसम्म छाँटिसकेपछि उनले भने, तपाईँले किन भेट्न खोज्नु भएको हो कुन्नी? मलाई अहिले मन्त्रीकी छोरीलाई पढाउन जान बित्यो, कृपया भोलि यसै बेला यतैतिर भेट्नुहोला न है। उनको चाला देखेर एकछिन त म जिल्लै परेँ, तर महापुरुषलाई एक पेट मजैसँग आफ्नो पैसाले खुवाउन पाएकोमा सन्तोष पनि लाग्यो। उनी हिँडिसकेकाले पैसा सैसा तिरेर बाहिर निस्केको साइकल चोर साइकल चोर भनी कराउँदै सबै दगुर्न थाले। एकछिनपछि हुलमा पसेर हेरेको त आफ्नै महापुरुष पो साइकल चोरमा पक्रिएछन्। एकपटक त माया पनि लाग्यो, तर के गर्नु, फुटपाथमा साइकल अड्याएर किनमेल गर्न लागेकी एउटी महिलाकै साइकल उडाएछन् चरीचुच्चे काजीले त। महापुरुष ठानेको मान्छेले कुदाउने परे पनि कमसेकम मर्दाना साइकल त कुदाउनु पर्थ्यो। हेर विचित्रता भन्दै सम्झँदै आधा रातमा घर फर्केँ। अघिपछि भएको भए त त्यस बेलासम्म भात कुराए बापत बुढी पन्यु लिएर झम्टिइन्थी होला, तर अहिले त महापुरुषको सङ्गतमा लागेको उनलाई थाहै थियो। कहिलेकाहीँ जहानबाट पनि महान कुरा निस्कन्छ भन्थे। नभन्दै घरकी बुढीले एउटा जड कुरो झिकी। महापुरुष खोज्न पनि लुखुरेले केटी खोजे झैँ जहाँ पाए त्यहीँ लर्खराएर हुन्छ, पस्नुपर्छ सिंहदरबार। कुरो ठिकै हो, पढे गुनेका र देखे सुनेका जति बटुलिने ठाउँ सिंहदरबार बराबर अन्त कहाँ होला र। फाइफुट्टी राज मन्त्रीदेखि लिएर सुईखुट्टी दास पालेसम्म उहीँ पाइन्छन्। त्यसैले होला मर्न लागेको स्याल पनि सिंहदरबारभित्र पस्न पाए भने एकछिनलाई सिंहै बनेर गर्जन्छ भन्ने अनुभवीहरू भन्छन्। त्यस्तो ठाउँमा पुगेपछि महापुरुष पाइन्न कि भन्नु त स्वर्गमा देवता पाइएनन् कि भन्नु जस्तै असम्भव शङ्का हो। त्यसैले आनेकाने कुनै नगरी भोलिपल्ट पसेँ उहीँ। पस्न त पसिहालेँ, तर कता कता। सरदार साहेबको दारीमा पसेको जुम्रा झैँ घरि यता घरि उता गर्दा गर्दै आधा दिन त्यसै बितिहाल्यो। अलकापुरीमा कुन देवता कुन जनता भने झैँ सबै बडे बडेमानका टेबल अगाडि राखी गजबक्र गणेश झैँ गजक्क परिरहेछन्। अब कुन चाहिँ महापुरुषलाई समात्ने हो? तै अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने झैँ एउटा कोठामा झुलुक्क देखिए हुक्के सुब्बा। हुन त उनी अहिले सुब्बा मात्र होइन, सुब्बाभन्दा माथिका उपर सुब्बा भइसकेका थिए। तर उहिल्यै सिमसिमे मन्त्रीको पालामा उनको हुक्का समातेर सेवा गरे बापत एकैपटक सुब्बाङ्गी पाएकाले अझै उनलाई भन्थे हुक्के सुब्बा। हात मल्न र हँस बोल्नमा उनको नाम चार भन्ज्याङभरि प्रख्यात थियो। त्यसैले आफ्ना लोकदेखि ससुराली लोकसम्म हुक्के सुब्बा आए भनेपछि गरिब गुरुवा राँडी विधवा सबै थर्कमान हुन्थे। कमाई पनि धागडान, जमाई पनि धागडान भएका यस्ता साहेबलाई छोडेर अर्को महापुरुष को खोजिरहोस् भनी म पुगेँ उनकै अगाडि। तर कुर्सी कुर्सीमै तेर्सिएर स्वप्नलोकमा पुगेका रहेछन्। अफिसर जस्तालाई अफिसमै निदाए भन्नु कसरी? हुन सक्छ मध्याह्नकालीन समाधिमा थिए हुन्, महापुरुष न ठहरिए। त्यसैले समाधिमा बाधा पारिदिनु ठिक छैन भनी ठानेर म ठडिएरै कुरिरहेँ। उनी तेर्सिएरै घुरिरहे। निकै बेरपछि आँखा मार्दै उनको समाधि टुट्यो। चुरोट टक्र्याउँदै मैले दर्शन गरेँ। उनले मलाई नचिनेका त होइनन्, तैपनि महापुरुषले जो पाए उसलाई कहाँ सम्झिराख्छन् र। सबै नाउँ गाउँ सोधे, मैले नालीबेली लगाइदिएँ। आल्पिनले दाँतको लुई कोट्याउँदै उनी भन्न थाले, कहाँ भन्नुहुन्छ, तपाईँको मन्त्री चलाउने ल्याकत र हिम्मत भएको मान्छेलाई तपाईँको दर्जा परिरहेछ चान्चुने। त्यसैले तपाईँको काम गर्न जाँगरै चल्दैन। त्यसपछि 7 सालदेखि 16 सालसम्म कुन कुन मन्त्रीले उनलाई कस्तो कस्तो स्याबासी दिए भन्ने कुराको बेली वृत्तान्त सुनाउँदै साहेबले फेरि भने, के गर्नु, तपाईँको सरकारी जागिर भए पनि तपाईँको समस्या छ तरकारीको, आफूले तपाईँको नमिठो खाइएन। अचेल त झन् काउली साउली भए दुई मुठीको जाउली रुच्छ, साग भए तपाईँको भाग पनि बस्न मन लाग्दैन। यो भूमिका छाँटिसकेपछि उनले भने, तपाईँको घिउ अलिकति किन्न पाए हुन्थ्यो। उनी भन्दै थिए, 4को घन्टी लाग्यो। दुवैजना उठ्यौँ। त्यताबाट ढोकामा नआइपुग्दै एउटा पिउनले आएर उनलाई चिठी टक्र्यायो। चिठी हेर्ने बित्तिकै बिचरा कालो निलो मुख लगाएर डङरङ्ग लडे बरन्डामै। पछि पो थाहा पाइयो, तहबिलको पैसा मासेर तबेला बनाए बापत उनलाई भ्रष्टाचारको पुर्जी आएको रहेछ। दरबार पसे पनि घरबार पसे पनि फसादको दशा उत्तिकै। त्यत्तिका महापुरुष भेट्टाउँदा पनि चित्त बुझाउन नसक्दा मलाई एक दिन झ्वाट्ट लाग्यो, म स्वयं पनि त एउटा महापुरुष हुँ, नभए महापुरुषको यो धुइँधुइँती खोज किन चल्थ्यो? अनि मन बल्ल शान्त भयो। यहाँदेखि बिहान उठ्ने बित्तिकै यी प्रसिद्ध 8 महापुरुषहरूको मैले पाठ गर्ने गरेको छु। तपाईहरूले पनि नबिर्सिनुहोला।